हाई, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म बिहान बिहानै उठेको छु,
दिदी वाह दिदी, दिदी वाह दिदी, दिदी दिदी।
ये क्या हो रहा? नहीं नहीं, मतलब what is this? क्योंकि लोग आप लोग।
किनभने आज घरमा मकै खन्नको लागि खेतालाहरू आउनुभएको छ। 5:30 भयो भाइ। अनि मम्मी चाहिँ हामीभन्दा चाँडै नै 4 बजे उठेर खेतालाहरूलाई रोटी पकाइदिइसक्नु भएको रहेछ। भात पनि पाक्न रेडी भइसकेछ। अब हामी चाहिँ यताउता काम गर्छौँ। म चाहिँ अब चामल सामल हेरेर मम्मीलाई सघाउँछु नाङ्लोमा। अनि आज खेतरा सेत्राहरू हुनुहुन्छ, खेतालाहरू, अनि उहाँहरूलाई खाजा साजा बनाउने जिम्मा चाहिँ मेरो छ। अनि हेर्दै गर्नु होला आज के के गर्छु त म भनेर तपाईँहरूलाई देखाउने छु। अलिअलि चिसोको कारण घाँटी दुखिरहेछ, रुगाहरू लागिरहेछ। सबैजनाले हेरेर साथ दिनु होला लास्टसम्म। नाङ्लोमा चामल हेऱ्यो। हजुर थाली ठुलो कि सानो? यस्तै छ हाम्रो चाहिँ गाउँघरमा किचनहरू यस्तै छ। हाम्रो बहिनी पनि आज एकदम बिरामी भएर स्कुल जानु नसक्ने अवस्थामा छौँ सबजना। नानी आज के छुट्टी मागेर हान्नुहोस् हो,
नहीं म गर्छु, पढेर आउँछु। अब
नसक्ने भए त नगर्नु त हुन्छ के अरे,
उहाँ जाने हाजिर गर्ने त्यसैले जताएर हुने त्योभन्दा पढेर भयो के अरे।
नसक्ने भए नजा। ओभर अलि पछि भएपछि बोल्छ नि त्यसरी भयो। घाँटी बसेको छ। ओ हाम्रो मम्मा पनि उठ्नुभयो भर्खरै। मर्निङ छोरी, मर्निङ छोरी। हजुर सानो भर्खर उठ्यो। के हो मम्मी?
पानी बगिरह्यो यो चिया पकाएर राखेको खाएको।
अम्ला हो, हाम्रो लागि नि रहेछ खाजा रेडी भइसक्यो। अन्त चामल हेर्दैछु। हाम्रो पुन्टे बहादुर चाहिँ सँगसँगै हुनुहुन्छ क्या मसित। बिहानै बिहानै उठेर पापा खानु लान्छ। अझै चु पनि गर्नुभएछ। ए चुचु गरेर कसले कसले चुच्यो? जिद्दी बच्चाले सुसु गरेर भर्खर सानीले खोलिदिनु।
मम्मीलाई देखेर छ मुसाहरू।
मानाहरू बिहान बिहानै माना खान्छन्। पानी तताइदिएको बेला त नखाने नि। अझ माना माना
फेरि केटालाई बोकेर ल्याउने हो लागेर।
हिँड्दै यता ताते छोरी ताते, अब ताते गर्न लाग्छन् छोरी छोरी ताते आइन मामा सीमा देवर सानी वर्षी त्यहाँभरि भर्खर उठ्यो दुईवटा छुचुमुन्द्रीहरू यहाँ। ए एउटी छुचुमुन्द्री उता, अर्की छुचुमुन्द्री उता, भर्खर उठेर अर्को छुचुमुन्द्रो त मोबाइलतिर छन्। भात पाक्दैछ हाम्रो। ल हेर्नुहोस्, हाम्रो घरमा भाइले यस्तो काम गर्छ, यस्तो काम गर्छ कि हामी भाँडा माझ्छ। बिहान उठी बाख्रा स्याहारी, ए के के काम गरी लास्टमा ऊ भाँडा माझ्न लाग्छ। जो पनि हाम्रो घरमा बुहारी बनेर आउनुहुन्छ एकदम सुख पाउनु, फेरि खतरा सुन्छ फेरि। भर्खर अब खाना पकाएर सकाउनु लागेँ, अब यताउता गर्नुपर्छ अनि तल जान्छु म। आज चाहिँ हजुरलाई मेरो तल घरको बारी देखाइदिन्छु। अहिले भात पनि रेडी भयो, रेडी। आजको तरकारी चाहिँ यो भिन्डी र आलु। भिन्डी चाहिँ यस्तो हुन्छ हाम्रो यताको भिन्डी एकदम मिठो हुन्छ।
झूठ बोलो, बार बार झूठ बोलो।
भिन्डी होइन के भान्टा, भान्टा।
अरे कहना क्या चाहते हो?
कसरी टिप्दिँदै हुन्छ महारानी साहेबलाई भएर मुख हेर न, मुख त्यसको मुख। यता हेर्छ फेरि खाइछ। आलु भैँसी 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 यता झिङ्गा लागेर भैँसी।
म चाहिँ गोठमा गएर घाँसपात गरेर घरमै फेरि अब बहिनीहरूलाई कपाल सपाल कोरिदिनु पऱ्यो। मम्मी नभएपछि सबै गरिदिनु पऱ्यो। अनि ठुलो बहिनीको कपाल सपाल बनाइदिनुलाई स्कुल जानको लागि अनि कपाल सपाल कोरिदिनु लगाएको। उसलाई फेरि असाध्यै सिधा चाहिन्छ सिन्दुर, अनि त्यही बनाइदिनु लगाएको थिएँ। सिधा भएन भनेर रिसिरहेको थियो, त्यही पनि। अनि उसको सकियो। अब उसको सकेपछि सानी बहिनीको बनाइदिन्छु। अनि सानी बहिनीको बनाएर अब चाहिँ म खाजा।
म चाहिँ अब यहाँ खाजा साजा लिएर तलतिर झरिसकेँ। म यता डाइरेक्ट बाटो जान्छु, यता सक्ने बाटो।
खाजा लिएर गइसक्यो। रोटी सोटी सब हालेर गयो नानी, गएछ ल तल खेत खानु मकै खानु कहाँ रुवाको टुप्पा चढे यिनको भिडियो। म चाहिँ ठ्याक्क भाउजूको घर आएको छु। चाहिँ भाउजूको घर हो। मैले अस्ति चाहिँ पारीबाट देखाएको थिएँ यहाँ जाँदा, अहिले चाहिँ ठ्याक्क देखाएको छु। यहाँ सेरू पनि छ। म चाहिँ हिँडेँ। मकै खन्ने बारी चाहिँ ऊ तल छ, ठ्याक्क पुगेर देखाइदिनु हो। हामी चाहिँ पहिला तल बस्थ्यौँ कि, उयो चाहिँ तल घर थियो हाम्रो यहाँनिर, अहिले खुर्सानी छ। यो चाहिँ टोइलेट चाहिँ जस्ताको तस्तै छ। अनि खुर्सानीहरू आरु खतरा रहेछ आरु चाहिँ। यहाँ हत्तो यहाँ बारीको पाटाको मकै सकेर तल गएछ। हत्तो खुर्सानी फुलेका। ए लटरम्म खुर्सानी बारीमा, खुर्सानी बारीमा, खुर्सानी मकै खाने यहाँ त्यहाँनिर यहाँ देखिन्छ, जुम गरेर देखिनुहुन्छ। खासै त आरु कस्तो दामी छ। चाहिँ हाम्रो घरको आरु दारिम, वाउ दारिम। मेरो कपाल मम्मी कता आउने नाइ? ए म त मकै खन्दै हुनुहुन्छ, मकै खन्दै हुनुहुन्छ तिनजना मिलेर खेत्राहरू। हजुर होइन पर्म यहाँदेखि माथि चाहिँ हाम्रो बारी हो। माथि भयो, म आइसकेँ। गिलास माग्न लगेर तिनवटा देखेर लिएर आएँ। खानु मैले गिलास के तपाईँले राखेको छैन, फेरि तिनवटा बेटा लिएर आउनु। जानु आउनु, खाना आउनु क्या, खाजा खान यहाँ रेडी भइसक्यो। छिटो के दे आयो भाउजूको घर खिच्दैछु। कता छ निम्रो भन्नुहुन्थ्यो? ए कता जाने तिम्रो? को खै छिटो, म त घर जान्छु र त्यहाँबाट खाना पकाउनु पर्छ। यहाँ त किन अब दाल कति पकाएको छु मैले? मैले दाल कति पकाएको छु घर निम्रो तरकारी काटेर ठिक्क पार्छ, गएर पकाउँछु नि उठेर। ल खाजा खान निस्क्यौँ कस्तो काम गर्नु मन लाग्यो। ओके खाजा नखाएर आ त भ्याइन्न क्या यो त नि।
खुवाएका दुध खुवाएका दुध के झरो किरा पऱ्यो फेरि किरा पऱ्यो के किरा पर्छ?
हाई गाइस भन्नु न।
Hi guys.
भाउजूले चाहिँ एकदमै हँसाउनु भयो। अनि खाजासाजा चाहिँ सबैजनालाई पुऱ्यायौँ। हाम्रो खाजा चाहिँ खतरा छ, रोटी अनि रोटी पनि त्यो बगाने रोटी हो।
पेप्सीको व्यवस्था पनि छ।
रोक्सी भएन उता।
मकै खन्दिन आउनु भयो एकजना खेतरा यहाँ हुन्छ, शेरबहादुर देउवा। शेर यसको रियलमै शेर हो न, फेरि पुरै फेरि उ गर्लान्, फेरि आउलान् फेरि। चियाको व्यवस्था पारी त पारी चाहिँ सिमिचौर है, सिमिचौर सिमिचौर एयरपोर्ट माथि। सुड्डो बड्डो भन्छ कि हाम्रोतिर रम गुन्डा क्या रक्सी खान्छ अब मगरहरूको त रक्सी नआइकन के।
मम्मीहरू चाहिँ खाजासाजा खाइवरी मकै खन्न थाल्नुभयो। फेरि पनि भटाभट भटाभट लाएर म चाहिँ एकछिन हेरेँ। अनि त्यसपछि मलाई चाहिँ फेरि घर खाना पकाउन ढिलो भयो। खाना त भात त पाकेको थियो, तरकारीहरू। अनि त्यही भएर म चाहिँ अब लागेँ।
गइस अरे आज चौतारी। म त अब घर निस्केँ छिटो, घर गएर अब खाना बनाएर फेरि खाना ल्याउनु पर्छ। सानी चाहिँ खतरा छ नि वहाँसम्म। यहाँ फेरि बडीगार्डहरू कति छन् कति छन्। ए यी पनि छन् भिन्डीहरू, भान्टा भन्छ नि, भिन्डी भन्न। म अब घर आएर खाना पकाउन लागेको छु।
5 minutes later.
खाना भन्दा नि तरकारी रेडी हुँदैछ। आएर भिडियो गराउन नि अब मलाई हतार हतार छ, थोरै थोरै यसो हेर्दै गर्ने के के गर्छु भनेर। नाइ खुर्सानी भाइले चाहिँ मसला पिन्दैछ, म चाहिँ तरकारी बनाउँदैछु। अनि अब हतार हतार छ, राम्रोसँग भिडियो बनाउनु पनि पाएको छैन, जस्तो छ त्यस्तो हेरिदिनुहोस् गाइस। मेरो च्यानललाई लाइक कमेन्ट सेयर अनि घन्टी चाहिँ बजाइदिनु नबिर्सिनु होला। अनि हेर्नुले हेर्नु कस्तो हुन्छ यो तरकारी पकाउँदै अनि दाल पनि यता रेडी छ। फास्ट फास्ट काम गर्नु पऱ्यो नि त। म चाहिँ खानासाना पकाइसकेँ, सकिसकेँ। अब चाहिँ के अरे तल जानु लाग्यो खाना लिएर, बाबु र म भएर नुहाइ धुवाइ गरेँ। एकछिन एकदम गर्मी भयो खाना पकाउँदा पकाउँदा यताउता, अनि त्यही भएर अब चाहिँ जानु लाग्यो। म र बाबु चाहिँ जान्छौँ, ऊ चाहिँ फ्रिजभित्र पस्न लागिसकेको थियो होइन।
यार यहाँ पर क्या लबे सीरी सा लग रहा है दिल गार्डन गार्डन तो।
अब चाहिँ जान्छु म, एकचोटि तपाईँलाई तल गएर गर्छु, भिडियो गराएर देखाउँछु ल। खाना लगेर जानु लाग्यो बाबुको लागि खानेकुरा, बाबु पनि जानु लाग्यो पछ्यायो, त्यही भएर ट्याक्क लगाएर जानु। के डल्चीले डल्ची, ए हामी चाहिँ आमा छोरा जानु लाग्यो।
के भन्नु?
ये भन चाहिँ लाग्यो आमा छोरा भएर ट्याक्क लगाएर। हाई भन छिटो, हाई भन त एकचोटि, हाई भन न, हाई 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 भन। हामी चाहिँ खाजा लिएर आइसक्यौँ। खेत्राहरू चाहिँ बल्ल आउँदै हुनुहुन्छ यसो भिडियो बनाउनु। कता गए? एउटा खेत्रा आन्टीको सवारी भयो।
कसलाई सवारी गर्नु?
आएर बसिसक्यो, अहिलेसम्म खाना नखाने हाम्रो अब खाना लिएर आएर यहाँ बसिरहेछौँ। मामला बाबु आऊ ल।
पाइने साह्रो लाग्यो।
खाना खान लाग्यो है साइला चाहिँ।
हेर्दै सार्दै।
छितिरी गरेर हालिदिनु न त्यसमा। खानासाना खायो अरे फेरि आरू खान मन लाग्यो, त्यही भएर भाइलाई आरू टिप्न पठायौँ। भाइ आरू टिप्न गयो। अनि
अनि चाहिँ आरू खाइरहेछौँ गाइस, आरू।
आरू खाँदै थियौँ। मम्मीले भाउजूले चाहिँ मलाई सम्झाउँदै हुनुहुन्थ्यो।
हुन्छ, काँडा हालिदिनु हुन्छ।
मैले चाहिँ बाबुलाई काँधीमा राखेर लिएर आएको थिएँ, त्यस्तो ल्याउनु हुँदैन लोट्यो भने।
यसरी लोट्ने त फत्तै जान्छ नि नानीहरू, त्यसो कहिले लान्न। बरु
त्यो खाने मान्छे कति पल्टाइदिनु।
बोक्ने हो भने बोक्ने, त्यहाँबाट यता अगाडि ल्याउने त्यो चुन्नीबाट त्यहाँबाट डोको बोक्नु
धान्नै सक्दैन।
धान्न नसके काँधा गुडी भन्दा त्यति सजिलो हुन्छ कि।
डोको मैले लिएर आउँछु, त्यो पकाइदिन के।
कसले हो त घाँस चराले गयो कसले? बुढी हजुरआमाले उहाँ के अरे यसको बाउलाई अगाडि
मम्मी चाहिँ पुरै गर्मीले मकै खनेको त्यो पुरै ल्यास्स हुनुभएको, कस्तो देखिनु भएको छ, पुरै खाँदा पनि याङ याङ गरेर खानुभएको छ त्यो दाँत के कुटेर।
अङ्गुर हेर्नुहोस् खतरा छ गाइस यहाँ। हाम्रो खेत्रा सकेर आन्टीको खेत्रा आउनुहुन्छ, अरू मम्मीहरू यति बसेको छन्। यहाँ चाहिँ अङ्गुर चाहिँ खतरा छन्, हेर्नुहोस्। वाउ, पाकेपछि।
मम्मीहरू चाहिँ एकछिन आन्टीको मकै खन्न थाल्नुभयो, हाम्रो त सकियो। त्यही भएर म चाहिँ अङ्गुरलाई एकदमै हेर्दै थिएँ, राम्रो थियो। अनि फेरि पछि आएर पाकेपछि खाम्ला भन्दै हजुरआमासँग पनि एकछिन गफ गरेँ। अनि म चाहिँ भिडियोलाई इन्ड गर्नु बिर्सेछु, पछि रात पऱ्यो त्यो गर्दै त, त्यही भएर म भिडियोलाई यहीँ इन्ड गर्छु। बाई, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु।
हम तो उड़ गए जब तुम झुके, जब तुम झुके, तब से तुम नजर में आ रुके। हम तो हो गए जमा धीरे धीरे माला माल अब तो।